गत वैशाख 16 गतेबाट सुरु भएको संसदको हिउँदे अधिवेशन बिहिबारदेखि अन्त्य भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्यको पत्र संसदलाई पठाएपछि सकिएको अधिवेशन अब पुस मसान्तपछि मात्रै फेरि बस्ने सम्भावना छ। बिहिबारको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलका नेताहरूले सम्बोधन समेत गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार संविधानको मर्म र भावना विपरीत काम गर्न थालेको आरोप लगाएका छन्। नेता देउवाले सरकार गठन भएको 1.5 वर्ष बितिसक्दा समेत संविधानप्रति अपनत्व र सर्वस्वीकार्यता गर्ने कार्यमा सरकार असफल भएको आरोप लगाएका छन्।
नेपालको संविधानले ग्यारेन्टी गरेको कुराहरू छन्, लेख्ने, बोल्ने, अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी गरेको छ, त्यसमाथि पनि प्रहार गर्ने काम भएको छ। वैदेशिक नीतिमा सरकार असन्तुलित र गैर जिम्मेदार बनेको छ। देशको सुरक्षा जस्तो संवेदनशील विषयमा संविधान विपरीत कानुन बनाउन चाहन्छ। संविधानलाई कार्यान्वयन गर्ने, संहितालाई सुदृढ गर्ने कानुन बन्न सकेको छैन। बरु संसदमा एकपछि अर्को संविधान विपरीत विवादास्पद विधेयक ल्याउने, प्रतिपक्षको भनाइ नसुन्ने, बलजबस्ती विधेयक पास गर्ने कानुन बनाउन काम भएका छन्।
सरकारमै रहेको समाजवादी पार्टी र राजपाले संविधान संशोधनको एजेन्डा बिहिबारको संसद बैठकमा समेत उठाएका छन्। बैठकमा समाजवादी पार्टीका अध्यक्ष डाक्टर वावुराम भट्टराईले संविधान संशोधनको विकल्प नरहेको भन्दै संविधान संशोधन नभए ठूलो दुर्घटना हुन सक्ने चेतावनी दिएका छन्। त्यस्तै राजपा नेपालका अध्यक्ष राजेन्द्र महतोले मधेसका जनताको माग पूरा नभए विद्रोह हुने चेतावनी दिए।
त्यसैले यो संविधानका सबल पक्षको रक्षा गर्दै यसका दुर्बल कमजोर पक्षलाई हामीले छिटोभन्दा छिटो संशोधन गरेर अगाडि पूर्णता दिनुपर्ने आजको आवश्यकता हो। त्यसै भएको हुनाले मैले त्यति बेला संविधान जारी गर्ने दिनमा नै मैले भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। आधा भरिएको गिलासको रक्षा गरौँ र खाली गिलासको पूर्णता दिउँ, संशोधन गरौँ। तर दुर्भाग्यवश हामीले यो 4 वर्ष बित्न लाग्दा पनि हामीले संविधान संशोधन अगाडि बढाउन सकेनौँ र हामीले संविधान संशोधनको निम्ति प्रतिबद्धता जनायौँ, तर त्यसलाई कार्यान्वयन गर्न हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसैले त्यो विषयमा हामीले गल्ती गरिरहेका छौँ। यदि यो संविधान सबैको स्वीकार्य भएन, हिमाल पहाड तराई मधेसमा बस्ने सबै आदिवासी जनजाति, मधेसी थारू, खस आर्य, महिला, दलित, मुस्लिम सबैको स्वामित्व यो संविधानले लिन सकेन भने तपाईँ हामीले जतिसुकै गुणगान र बखान गरे पनि फेरि जनताको असन्तुष्टिले विद्रोहको रूप लियो भने फेरि एउटा ठुलो दुर्घटना हुन पनि सक्छ।
सबै नागरिकले उत्साहपूर्वक संविधान दिवस मनाउने अवसरै आएन, परिस्थिति नै बन्दैन। के हो यो? आफ्नै हातले आफ्नै पीठ थपथपाउने, बडा बहादुरी गरेको छु, बडा राम्रो संविधान बनाएको छु, यो हुँदैन के सभामुख महोदय? सभामुख महोदय, भोलि दिवाली मनाउने रे, उर्दी जारी भएको छ सरकारको, दिवाली मनाउने हो। भोलि दिवाली मनाइन्छ त पुरै देशभरि, सबैले मनाउँछ त।
जवाफमा सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले संविधान सभाबाट बनेको संविधान ऐतिहासिक भएको भन्दै त्यसमा कमी कमजोरी भए सच्याउने बताएका छन्।
परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन, अब कसैले सशस्त्र क्रान्ति गर्नु पर्दैन। हामीले बनाएको यो संविधानलाई टेकेर जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गर्न सकिन्छ। त्यसैले राजनीतिक आन्दोलन गर्नुपर्ने अब स्थिति रहेन। अब यो आधारमा उभिएर हामी समृद्ध नेपाल, सुखी नेपाली, यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले अगाडि बढौँ, त्यो आधार हामीले तयार गरेका छौँ।
बिहिबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सम्बोधन गर्ने भनिए पनि अन्तिममा शुक्रबार संविधान दिवसका दिन राष्ट्रका नाममा सम्बोधन गर्ने भन्दै संसदमा बोलेनन्। संसदको हिउँदे अधिवेशनमा सरकारले संविधान विपरीत हुने गरी कतिपय विधेयकहरू संसदमा पेश गरेको भन्दै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पटक पटक संसद बैठक अवरुद्ध गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।